हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज म उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई भैरव अर्यालको जीवनी तपाईहरु समक्ष सेयर गर्न चाहँदैछु। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरेर छेउको नोटिफिकेसन बेल अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो भिडियोलाई मन पर्यो भने कृपया हाम्रो अन्य भिडियो पनि हेरिदिनु होला, सायद तपाईको लागि धेरै नै उपयोगी हुन सक्छ। र भिडियो मन परे सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको भिडियोतर्फ जाउँ। भैरव अर्याल विक्रम सम्वत 1953 देखि विक्रम सम्वत 2033 सम्म नेपाली साहित्यकाशमा प्रसिद्ध हास्यव्यङ्ग्यकार हुन्। उनी नेपाली हास्यव्यङ्ग्य निबन्ध फाटमा निकै चर्चित छन्। उनको जीवनयात्रा हेर्ने हो भने उनको जन्म विक्रम सम्वत 1993 असोज 4 गते ललितपुरको कुपन्डोलमा भएको हो। उनकी माताको नाम खेमकुमारी अर्याल र पिताको नाम होमनाथ अर्याल हो। नेपालीमा एमए, साहित्य रत्न र संस्कृतमा मध्यमा सम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरे। उनले हालखबर दैनिकीबाट पत्रकारिता सुरु गरे। उनी हालखबर दैनिकका सम्पादक दाताराम शर्माले प्रोत्साहित गरेपछि 2014 सालमा त्यही पत्रकार नियुक्त भएका हुन् र पछि गोरखापत्रको सम्पादन समूहमा रहे। मधुपर्कलाई स्तरीय बनाउन निकै खटे। रचना पत्रिका प्रकाशनमा पनि उनको भूमिका महत्त्वपूर्ण रह्यो। नेपालका विभिन्न स्थान, भारत, जर्मनी, बङ्गलादेशको भ्रमण गरेका नेपाली हास्यव्यङ्ग्य साहित्य आकाशमा कहिले ननिभ्ने तारा हुन्। उनको साहित्यिक यात्रा हेर्ने हो भने उनले सर्वप्रथम विक्रम सम्वत 2009 सालमा नयाँ जीवन शीर्षक कविता रचेर लेखन यात्रा सुरु गरेका हुन्। उनको पहिलो रचनाका रूपमा विक्रम सम्वत 2013मा नवनिर्माण शीर्षकको कविता प्रकाशित भएको थियो। उनले हास्य व्यङ्ग्य, काव्य आदिमा कलम चलाए। उनका कृतिहरू यस्ता रहेका छन्: उपवन कविता सङ्ग्रह, राष्ट्रिय आह्वान लघुकाव्य, काउकुती हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह, गलबन्दी हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह, जयभुडी हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह, इतिश्री हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह, विरही राम काव्य, दश अवतार हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह, नेपाली काव्यमा प्रकृति, समालोचना, प्रवेशिका निबन्ध निबन्ध सङ्ग्रह, टेढो ऐना निबन्ध र कथा। भैरव अर्यालका केही फुटकार कृतिहरू यस्ता रहेका छन्: साझा कथा कथा सङ्ग्रह, छायाङ्कन कविता सङ्ग्रह, रत्नश्री सम्पादन, गोरखापत्र सहसम्पादक तथा विभिन्न पत्र पत्रिकाहरूमा कविता, लेख, समालोचना, हास्य व्यङ्ग्यात्मक रचनाहरू प्रकाशित भएका छन्। र भैरव अर्यालका केही चर्चित निबन्धहरू यस्ता रहेका छन्: जयभुडी चुरोट, केही झिलिमिली संस्मरण, लाहुरेको यात्रा संस्मरण, भान्साभो हजुर, विकृति प्रतियोगिताको आयोजक समिति, नाम भेर्नी धुनमा, उडाउनुसित एकछिन उठ्दा, केही राष्ट्रिय रोग, एक अनुसन्धान, मपाई। र उहाँले पाउनुभएको पुरस्कार तथा सम्मान तथा पदक यस्ता रहेका छन्। विक्रम सम्वत 2022 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा प्रथम भएका थिए। र भैरव अर्यालको निधन विक्रम सम्वत 2033 गोकर्ण काठमाडौँमा भएको हो। आज हामी माझ भैरव अर्याल हुनुहुन्न, तर उहाँले नेपाली साहित्यमा दिएको योगदान सधैँ नै अविस्मरणीय रहनेछ। हस् त धन्यवाद। आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीबाट केही गल्ती भएछ भने माफी माग्न चाहन्छु। र तपाईँलाई भिडियो मन पर्यो भने कृपया हाम्रो अन्य भिडियो पनि हेरिदिनु होला, सायद तपाईँलाई मन पर्नेछ। र भिडियो अरू समक्ष पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आउने दिनमा तपाईँ कसको जीवनी सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, कृपया तल कमेन्ट गरिदिनुहोस्। हामीले सकेसम्म तपाईँले खोज्नुभएको भिडियो तपाईँहरू समक्ष ल्याउने प्रयत्न गर्नेछौँ। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन शुभ होस्। जय नेपाल।